छ उकाली ओह्राली गरेर एकदमै ठुलो ठुलो भारी लिएर काँक्रा र सिमीको बोकेर हिँड्नुभएको छ। अनि बाटोमा चाहिँ यस्तो जङ्गल छ, लोट्नु पनि भएको छ, नहाँस्नु पर्ने तर हाँसो लाग्यो। यसरी लडे त म के गरौँ? जङ्गलमा चाहिँ नास्ता खाने कुनै पसन्द नभएकोले मैले चाहिँ यी देख्न सक्नुहुन्छ टिफिन र नास्ता र पानी लिएर आएको थिएँ, लोट्नु भयो, देख्न सक्नु। Hello everyone, welcome welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ म जाँदैछु मम्मीहरूलाई लिन, गएर पनि फर्किसकेँ। मम्मीहरू चाहिँ काँक्रा र सिमी लेकदेखि लिएर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यस जङ्गल धौ भएर म चाहिँ पानी र नास्ता लिएर गएको थिएँ। उहाँहरूको एकदमै मिठो आवाजमा एउटा गीत गाउनु भनेर धौ भएको बेला मनलाई शीतल गर्नको लागि मैले एउटा गीत गाउन पठाएको छु। कस्तो लाग्छ गीतको comment, like, share and subscribe गरी कमेन्ट गरिदिनु होला र उहाँहरूलाई हौसला प्रदान गरिदिनको लागि हजुरहरूलाई आभार प्रकट गर्न चाहन्छु। आउने भनिरहनु भएको छ, अन्त्यसम्म गीत सुनेर साथ दिनुहोला सबैजनाले।
बाँचे घर आम्लामा निर्माया पसिनैले पैसा साँचेर बाई जामुँदै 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 कहिले रुँदै कहिले मन बुझाउँदै सरर कोइला खानीमा बाँचे घर आउलामा निर्माया पसिनाले पैसा साँचेर।
कोइला खानीमा नभन।
दुखी ज्यानलाई नभन त्यसरी, नभन त्यसरी, दुखी ज्यानलाई पर्छ पिर बेसरी, सधैँ मेरो दुख्छ दिलको घाउ, झुटो कसम नखाऊ है निर्माया, तिम्रो नासो फिर्ता लिन आऊ।
हे नभन त्यसरी, नभन त्यसरी, मेरो मनलाई पर्छ पिर बेसरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया नलगाऊ निष्ठुरी, तिम्रो फोटो फिर्ता लिन